जेन जी पुस्ता के हो? जेन जी अहिले बजारमा प्रचलित शब्द हो, तर यसको खोजी च्याटजिपिटीसँग सोध्ने हो भने यो 97 पछाडिको जेनेरेसन अन्डर 28 भन्ने चलन छ। तर के हो त जेन जी? फेरि आज मैले सामाजिक सञ्जालमा एउटा प्रस्तुति भेट्टाएँ लेख, र त्यो लेख तपाईहरुलाई म साभार गर्न खोजिरहेको छु। जेन जी स्मार्टफोनको स्क्रिनमा औँलाहरू दौडाएर सामाजिक सञ्जालमा बस्सिन, सल्टी, डब्लु, स्न्याक भनेर कमेन्ट हान्ने र पढ्ने गरुन्जेलसम्म त संसारमा बस्ने सबै साथीहरूको ठूलो समुदाय नै आफ्ना साथी र शुभचिन्तक हुन् भन्ने जस्तो लाग्छ। भर्चुअल संसार साँच्चीकै वास्तविक संसार हो कि भन्ने भान पनि पर्न सक्छ, तर फोन बन्द गरेर सोच्दा भेट्न सक्ने खालका कुनै साथी वा कसैसँगको साथ पनि पाइँदैन। यतिखेर छिमेकी र आफन्तहरूलाई नचिन्ने मात्र होइन, घरमा के भइराखेको छ त्यसो समेत पत्तो नपाउने भावनात्मक विचलनमा परेको किशोर किशोरीहरूको एउटा ठूलो समूह हुर्किँदैछ, जो आफूलाई जेन जी अर्थात् जेनेरेसन जेट भन्न रुचाउँछन्। इन्टरनेटमा जुम गरिरहेको पुस्ता भएकोले जुमर्सबाट जेट लिएर जेन जी प्रचलनमा ल्याएको हो। विभिन्न विद्वानहरूले यो जेनजीको समयावधिलाई 1-2 वर्ष अघि पछि गरेर उल्लेख गरे तापनि अमेरिकी मनोवैज्ञानिक डाक्टर जेन ट्वाङ्गेले आफ्नो पुस्तक जेनेरेसनमा विभिन्न पुस्ताहरूको विभाजनलाई क्रमशः सन् 1995 देखि सन् 2012 को बीचमा जन्मिएको पुस्तालाई जेन जी भनेर उल्लेख गरेकी छिन्। उनले सन् 1965 देखि 1979 को बीचको पुस्तालाई जेन एक्स, 1980 देखि 1994 बीचको जेन वाई र 1912 पछिको पुस्तालाई जेन अल्फा भनेर भन्ने गरेकी छिन्। जेन जी पुस्ता जन्मिँदा नै विश्वमा इन्टरनेट र स्मार्टफोन प्रचलनमा आइसकेको थियो। त्यो पुस्ता भनेको कलिलै अवस्थादेखि इन्टरनेट, स्मार्टफोन र सामाजिक सञ्जाल प्रयोग गर्दै हुर्किएको पुस्ता हो। अघिल्लो पुस्ताहरूभन्दा शिक्षित, प्रविधि मैत्री र जातीय एवं सांस्कृतिक रूपमा विविधतालाई रुचाउने यो पुस्ताको प्रकृति र वातावरणको संरक्षणमा पनि विशेष रुचि देखिएको छ। अहिलेसम्मकै सबैभन्दा बढी धनस्रोत पाएको यो पुस्तालाई सूचना सामग्रीहरूले थिचिएको पुस्ता पनि भनिन्छ। आवश्यकताभन्दा बढी सूचना र जानकारीले मेन्टल ब्यान्डविड्थ मिसयुज भइरहेको र एकैपटक धेरै काम गर्न मल्टिटास्किङ प्रवृत्तिले यो पुस्ताको कार्यक्षमता अपेक्षित रूपमा उपयोग हुन नसकेको विज्ञहरूको भनाइ छ। जेनजीहरू दैनिक 3-4 घण्टासम्म इन्स्टाग्राम, फेसबुक, स्न्यापच्याट, टिकटक, ट्विटर वा व्हाट्सएप लगायतका सामाजिक सञ्जालमा बिताउँदछन्। संसारको जानकारी औँलाको टुप्पोमा भएर पनि कतिपय किशोर किशोरीहरू आफ्नो लागि आवश्यक सामग्री छान्न नसकेर अल्मलिएको अवस्थामा छन्। एकपछि अर्को रिल्समा स्क्रोल गर्दै औँला घिसरिरहेका उनीहरूलाई कुनै बेला आफूले के खोजेको हो भन्ने आफैलाई पनि थाहा हुँदैन। तर सँगसँगै कतिपय भने कुनै एक विषयमा धोत्लिएर आफूलाई अब्बल बनाउने दौडमा लागिरहेको पनि हुन्छन्। सामाजिक सञ्जालमा अक्षरभन्दा दृश्यसँग बढी रमाउने यो पुस्ताको खाना, फेसन र जीवनशैली अघिल्लो पुस्ताभन्दा धेरै भिन्न हुँदै गएको छ। ठूलो नापको कपडा लाउनुलाई स्न्याक अर्थात् सुपर एट्र्याक्टिभ मान्छन् भने अघिल्लो पुस्ताले जङ्क फुड भनेर पन्छाउँदै लगेको खानालाई बसिन अर्थात् एकदमै स्वादिष्ट मानेर खान रुचाउँछन्। हरेक नयाँ ठाउँ र खानाको स्वाद लिनु अघि फोटो खिचेर सामाजिक सञ्जालमा पोस्ट गर्नुलाई ऊ आफ्नो डब्लु अर्थात् जित ठान्दछ भने आफूबाहेक अरूले पोस्ट गरेमा त्यसमा ऊ सल्टी अर्थात् ईर्ष्यालु हुन्छ। जातीय र लैङ्गिक समानताको पक्षधर जेनजीहरू धर्म र परम्पराप्रति त्यति गम्भीर छैनन्। भ्रष्टाचार र अन्यायको विरुद्धमा क्रुद्ध भए पनि त्यसलाई चुनौती दिने गरी राजनीतिमा भने आफै अघि सरेका छैनन्। तर मतदान अधिकारको उपयोग गरेर परम्परागत राज्य सत्तालाई चुनौती दिन सक्ने क्षमता भने उनीहरूले प्रदर्शन गरिसकेका छन्। अघिल्लो स्थानीय निकायको चुनाव काठमाडौँमा मेयर बालेनलाई जिताउन सशक्त भूमिका निर्वाह गरेर उनीहरूले यस्तो क्षमता प्रदर्शन गरिसकेका हुन्। उनीहरू असीमित अवसर भएको समाज परिवर्तनका संवाहक हुन्। उनीहरूको काम गर्ने, सुत्ने समय निश्चित हुँदैन। धेरै समय सामाजिक सञ्जाल र अरू शोकका विषयहरूमा बिताएर अन्तिम समयमा काम फत्ते गर्ने आत्मविश्वास उनीहरूले लिएका हुन्छन्।
जेनजी साधन स्रोत सम्पन्न, ऊर्जावान र प्रविधि मैत्री छन्, तर उनीहरू आफ्नो जीवन वृत्ति तथा क्यारियर र निजी सम्बन्ध अर्थात् रिलेसनसिपमा अस्थिर देखिन्छन्। नेपाली समाजको सन्दर्भमा भन्नुपर्दा कुमारी अवस्थामा विवाह गर्नुलाई धर्म मान्ने पुस्ता र फेरि फेरि डेटिङमा जाने र लिभिङ टुगेदरलाई आवश्यकता ठान्ने पुस्ता सँगसँगै बाँचिरहेका छन्। जीवनभर एउटा कार्यालयमा बसेर पेन्सन खान रुचाउने पुस्ता र एउटै कार्यालयमा धेरै समय नटिक्ने र आफैले रोजगारी सिर्जना गरेर कुनै कार्य मार्फत समाजमा प्रभाव छोड्ने चाहना राख्ने पुस्तालाई एउटै कार्यालयमा सँगसँगै काम गर्न भने कठिनाई परेको देखिन्छ। जेनजीहरू घर वा कार्यालय बाहिरबाटै काम गर्न, सूचना आदान प्रदानका लागि सामाजिक सञ्जाल वा एसएमएस जस्ता डिजिटल कम्युनिकेसन प्लेटफर्म प्रयोग गर्न रुचाउँछन्, जसरी अघिल्लो पुस्ता भेटेर वा फोनमा छलफल गर्न रुचाउने खालका हुन्छन्। यसले दुई पुस्ताबीच असमझदारी सिर्जना भइरहेको छ। जेनजी काम र व्यक्तिगत जीवनलाई सन्तुलित गर्न चाहन्छ। आफ्ना सोखहरू पुरा गर्ने, घुम्न रमाउने, फुर्सद लिएर आराम गर्न चाहने, तर परम्परागत शैलीमा कार्यालयहरूमा उनीहरूको चाहना अनुरूप सन्तुलन प्राय नहुने भएकोले कामप्रतिको वितृष्णा आउने र कतिपय बर्नआउट सिन्ड्रोमको शिकार हुने हुन्छन्। यस्तै गरी जेनजी पुस्ताले आफ्नो क्यारियरको वृद्धि र विकास छिटो छिटो होस्, मोटिभेसन र ओरिएन्टेसन काममा निरन्तर फिडब्याक र अध्ययनका अवसर तथा बढी पारिश्रमिक प्राप्त होस् भन्ने चाहना राखेका हुन्छन् र उनीहरू काममा विविधता तथा टिम वर्कमा बढी रुचि राख्दछन्। यस्तै कारणहरूले गर्दा एकले अर्कालाई बुझ्न नसक्दा कार्यालयमा मात्र होइन घरमा समेत पुस्ता पुस्ता बीच समस्या परिरहेको छ भने दूरी पनि बढिरहेको छ। आफ्नो भावना, विचार र उद्देश्य बुझाएर आफ्ना बाबुआमाको विश्वास जित्न नसक्नु यो पुस्ताको ठूलो कमजोरी हो। सामाजिक सञ्जालको भित्तामा देखिने जीवनलाई नै वास्तविक जीवन ठान्ने मौन प्रवृत्तिको यो पुस्ताले भाषा र बोल्ने कलामा पनि प्रशस्त कमजोरीहरू देखाउने गर्दछन्। आफ्नो अधिकांश सञ्चार अनलाइनबाट गर्ने यो पुस्ता बढी नै अन्तर्मुखी छ र प्रत्यक्ष कुराकानीमा हडबडाउने प्रवृत्ति पनि उति नै छ। सामाजिक सञ्जालको सही सदुपयोग गर्न नसक्दा उनीहरू साइबर बुलिङ, ब्ल्याकमेलिङ लगायतका अनेक मानसिक समस्याको सामनाहरू पनि गरिरहेका छन्। सङ्गीत, सिनेमा, खेलकुद, राजनीति, व्यापार जस्ता दैनिक कार्य आदिलाई वास्तविक रूपमा ग्लोबल बनाउने जेनजी पुस्ताको भावना र विचारलाई अघिल्लो पुस्ताले पनि बुझ्न जरुरी छ। जेन एक्स, जेन वाई र जेन जी पुस्ताको बीचमा पुलको काम गर्ने, जेनजीलाई सम्बोधन गर्ने सामग्रीहरू पस्किने उद्देश्यले हरेक सञ्चार गृहहरूले नयाँ स्तम्भहरू सुरु गर्न जरुरी छ, किनकि विश्वको भविष्य निर्धारण गर्ने जिम्मेवारी पनि यही पुस्ताको काँधमा हस्तान्तरण हुँदैछ।